हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। सो आज पनि बिहान बिहानै तपाईँहरूलाई हाम्रो न्यू बिगिनिङ युट्युब च्यानलमा स्वागत गर्दै अनि आशा गर्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। जो जतिले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैजना, अब नहेर्ने मान्छेहरूले त हेर्नु त हुन्न, के सोध्नु होइन। सो ठिकै छ। अनि म चाहिँ यो भिडियो एकदमै धेरै लामो समय पछाडि ल्याउँदैछु, त्यो पनि समथिङ स्पेसल भएर है। अनि आजको स्पेसल भिडियो चाहिँ के छ भन्दाखेरि मिलनको लागि चाहिँ स्पेसल नै हो, किनभने आज उसको बर्थडे, जन्मदिन रहेको छ। अनि उसको जन्मदिनको दिन चाहिँ उसको मम्मीले चाहिँ थोरै सानोतिनो केक काटेर सेलिब्रेट गर्ने अनि सानो सरप्राइज गिफ्ट पनि भनेर चाहिँ हामी त्यसैको लागि तयारी गर्दैछौँ। सो के रहन्छ के हुन्छ हेर्दै गर्नुहोला साथीहरू। बिहान बिहानै अनुहार पनि नधोइकन उठ्ने बित्तिकै
बर्थडेको तयारीमा पुलाउ अचार,
यता खिर, यता पुलाउ, त्यता अचार, कर्जी मर्जी रेडी हुँदैछ। अरे यो खिजरिङ मिजरिङ।
ठुलो हुन्छ नि त होइन अङ्कल?
हो त्यो। नानाहरूको पास हो बस्नु।
धन सम्पत्तिको गफ हुँदैछ।
अब यहाँ बर्थडेको कुरा हुँदा हुँदै धनीको गरिबको भन्नेमा कुरा पुगिसक्यो।
सबै धनी हो।
यहाँ गरिब चाहिँ हामी पऱ्यौँ नि।
हामी गरिब छौँ नि, त्यो मात्रै होइन पैसाहरू कति हो भन।
ए तपाईँको त पहाडमा पनि सप्लै छ, यहाँ पनि तिनवटा जग्गा।
तर यो जतिसुकै भए पनि यो गरिबीको रेखा मुनि चाहिँ कोही छैन है।
गर्नुपर्छ नि अब तिमीहरूको त उमेर छ, हाम्रो बबाल
सबसे गरिब चाहिँ मै हो। रमाइलो हुँदैछ यहाँ हाम्रो बर्थडेको हल्ला।
हल्ला गर्दै रमाइलो गर्दै तयारी गरिँदैछ।
बाटो भेटाउने भए पनि बाटो घारीमा पनि छ नि त।
हुन त ठिकै हो है, मनिषाले अब जोखाना 8 वर्ष हेर्नुभयो, अनि त्यो पनि जाने खेर पनि बिहे गरेर जाने खेर पनि है एक महिनासम्ममा पुरै के गरौँ भनेर यो रेखी गरेर यो परको रोड हाइवे त मिलन कतिचोटि ओहोरदोहोर गर्नुभयो भन्दै
सबै कुरा विचार गरेर जानु। रेकी गरेर जानुभएको रेकी गरेर जानुभयो।
ए एक महिना त अनि छुकछुक छुकछुक नै भएको नि।
त के गरौँ के गरौँ होइन,
अनि के गरौँ के गरौँ, कहिले भेट्ने कहिले।
रेकी गरेरै जानुभएको। उहाँ त ठुलो लडाइँमा फस्यो। उहाँ बेटा ऊ अपरेसनमा गएको जस्तै अगाडि रेकी गरेर कहाँ टेप्छ।
लिजा आन्टीलाई कतिचोटि सोध्नुभयो
तर मिसन सक्सेस भयो।
हो। फेरि कमल अङ्कल एकछिन यहाँ हुनुपर्छ, अघि अङ्कल माथि पुगिरहनु भएको हुन्छ नि।
त्यो माया होइन नि त, त्यो त होइन के चाहिँ गर्दैछ भने
माया नभएको त अङ्कल टाटारो टाटारो बसिहाल्नुहुन्थ्यो नि।
मार्यो।
एकछिन एकछिन कनेक्सन यस्तो
फेरि गर्दा सीता कसरी हेर्नु न त्यहाँ।
यस्तो खाले कनेक्सन छ नि त। एकछिन यहाँ आइपुग्नु पाएको अघि पुगिसक्नुहुन्छ।
बुहारी यहाँ आऊ,
सबभन्दा धेरै त कान्छीले पो
अन्त हो नि होइन,
यहाँ आऊ न, बस्नु न त्यहाँ।
खाना खानु छिटो जाने हो।
कहीँबाट आइपुग्यौँ होइन, स्वाट्टै यहाँ यता जानु हुन्छ नि त सिधै माथि।
तिमीलाई चाहिँ कस्तो माया गर्छ भन त मिलनले, कस्तो अरे मिलन, कस्तो कनेक्सन छ
यस्तो कनेक्सन छ नि।
तैँले बुहारीलाई?
हजुर हाम्रो नि यस्तै छ।
तैँले ल हो।
होइन धेरै हाम्रो घरमा हेर्दाखेरि कि छोरी मान्छेले भन्दा धेरै माया छोरा मान्छेले गर्ने छ क्या, सबैमै छ त्यो।
गर्नु परेन अर्काको छोरी लिएर।
उता सीता उता शिव अङ्कल
आमाको कुरा सुनिस् कसरी आमा?
अर्काको छोरी लिएर गर्नु पर्दैन त होइन।
टोपाले नि साह्रै माया गर्नु ने, कहिले काहीँ मात्रै हो अलिअलि यसो।
त्यसको उपलक्ष्यमा खै काट्दा काटेर खाइहाल्यो।
उता झन् केशवको बाबाले कस्तो माया गर्नुहुने, अनि शिव अङ्कलले पनि गर्नुहुन्छ, अङ्कल त अङ्कलै भइहाल्नुभयो।
भित्र फ्रिजमा त्यत्तिकै छ।
पढेर पनि सबै पढेर
अस्ति धान रोप्दा त धेरै मजा भएको थियो नि।
सीता जहिले त्यो कुरा गरेको गरेकै।
अन्त बोलाउनै छोड्नुभयो क्या।
तिनीहरू गएको थियो, मैले टिकटकमा
सीता आन्टीले बोलाउनु छोड्यो, दुई दुईवटा भाले मैजारो, त्यहाँदेखिको अब बाँकी बिस्तारामा भनौँला होइन।
अनि अझै बेलुका पार्टी अहिले अलिक मिल्दैन।
है, म त टिकटकमा अनि सबै गएछ।
ल पानी खानु त।
फेरि मिनलले चाहिँ यस्तो गरेको के बाउछ कि फ्याउरी लाउँदै थियो, केशवको बाउ थियो, नानीले रोप्दै थियो, कान्छीले गरेको नाना।
नानी पनि भरे छ्याउरी बोकेर जान्छ, भरे धान रोप्दै
यता पुलाउ तरकारी अचारको तयारी हुँदैछ, यता खानाको।
जाउँ।
त्यो बाहिर लगिदिनु। खाना कहिले भएको छैन नसिकाइ।
होइन, यो चाहिँ अहिले घरजनले खाने। भिडियो पुरा लामो भयो तर अब हाम्रो त राम्रो भिडियो बनाउनु पर्छ भन्ने नै छैन, जे छ त्यही हालिदिने हो, देखावटी होइन, होइन सीता? जे छ त्यही हालिदिने हो। छोराको बर्थडेको लागि सरप्राइज दिनुको लागि हेर्न आइँदैछ। This is surprise. यता हौ, हेलो हेलो। अब यहाँनिर हेरौँ कुन जुर छ हाम्रो मिलनलाई।
हाई।
सो साथीहरू, मैले अस्ति पनि अलिकति हेर्नु जाँदाखेरि भिडियो चाहिँ रेकर्ड गरेको छु, त्यो तपाईँहरूलाई देखाइसकेँ।
है। अनि आज पनि हामीले त्यो चाहिँ जुन हाम्रो मिलनको सरप्राइज बर्थडे गिफ्टलाई चाहिँ हामीले हेर्न जाँदाखेरि देखाएको थिएँ भिडियो हो। अनि आज जाँदाखेरि के भन्छ, लगिसकेको थियो, हामीले हेरेको चाहिँ गइसकेको थियो होइन।
कुरा हामीले हेरेको चाहिँ गइसकेको थियो।
अनि आज हामीले अर्को हेरेको चाहिँ कस्तो छ, ठिकै छ।
ठिकै छ, त्यति राम्रो नराम्रो पनि होइन, ठिकै छ जोत्दा अनुसार।
सो अब हामीले हेरिराखेको छौँ। अनि यो चाहिँ सेकेन्ड ह्यान्ड भए पनि अब आवश्यकता अनुसार अहिले सिक्दै गरोस् भनेर, अब सिक्नको लागि मात्रै।
सिक्नको लागि मात्र हो, अब अत्याधिक पछाडि हो नयाँ त
अनि नयाँ चाहिँ उसको मम्मीले भनेअनुसार सोरुमबाटै निकालोस् भन्ने कुरा छ हो। अनि त्यति बेला चाहिँ बाइक निकालोस् भन्ने छ। अनि योचोटि स्कुटी चाहिँ बुहारीलाई पनि हुन्छ भनेर भन्नुभयो। सो उसको मम्मीले नै त्यसो भनिसके पछाडि हामी त सपोर्ट नगर्ने कुरै भएन होइन।
त्यही त।
अनि सो आज हामीले हेर्नु गएको चाहिँ त्यस्तै त्यस्तै भयो। अनि त्यो साउजीसँग के भन्छ त्यो मान्छेलाई, साउजी होइन हौ, ओनर, त्योसँग रिस उठेर ठाकठुक अलिअलि पर्यो पनि।
त्यही
अनि भरे चाहिँ के भन्नु भने कस्टमरहरूलाई त हामी खुसी बनाएर पठाउँछौँ भन्नु।
मैले झन्डै दाँत झारिदिएको अनि चाहिँ त्यसो भनेको।
अनि त्यस्तो त्यस्तै भइरहेको छ होइन। सो अब आज हामीले नभेटिसके पछाडि आज चाहिँ हामी ल्याउनै भनेर गएको, तर ल्याउन चाहिँ पायौँ। अनि अब हामी शनिबार
शनिबार हामी बिहानै गएर अब अझै एक दुईवटा ठाउँमा हेर्नेछौँ अनि कुन उचित लाग्छ हामी त्यही ल्याउनेछौँ।
त्यो ल्याउने। सो कस्तो हुन्छ के हुन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ। Let's see.
यो चाहिँ रहेको छ बर्थडे बोयको मम्मीको तर्फबाट दिदी बहिनी प्लस बुहारीलाई गिफ्ट। अनि यहाँ तयारी हुँदैछ भोलिको लागि। बर्थडे बोयको वाइफ, बेहुली नानी हुनेवाला है। सो अब यहाँ गिफ्टहरू चाहिँ पुरा रूपमा रेडी हुँदैछ। यो चाहिँ भोलिको ड्रेस है।
धेरै दिनपछि सङ्घर्ष गर्दा गर्दा धाउँदा धाउँदा पनि नभेटिसके पछाडि फेरि आज पनि हामी जाँदैछौँ। अनि आज चाहिँ बर्थडेको दिनै रहेको छ। सो अनि त्यही स्पेसल कुराले गर्दाखेरि चाहिँ बर्थडे सेलिब्रेसन गर्न लागेको। अनि this is surprise for birthday boy. अनि आज चाहिँ जसरी पनि ल्याउनु पर्ने हुन्छ। सो आजको दिन हामी
आज नल्याई हुँदैन, आजकै बर्थडे हो, आज जसरी पनि ल्याउनु पर्छ।
हेर्न चाहिँ हेरिराखेको हो, तर नभेटेर अब आज चाहिँ अस्ति हामीले एउटा त छोडी बुक गरेको जस्तै गरेर छोडिराखेको छौँ। अब त्यो भएन भने नेक्स्ट हामी खोज्ने प्रयास गर्नेछौँ।
आजको बर्थडे सरप्राइज छोरालाई
त्यो चाहिँ मम्मीले छोरालाई दिने सरप्राइज हो, तर धेरै दिन खोजिसक्दाखेरि पनि नभेटेर, तर पनि आज भेटिन्छ, भेट्नै पर्छ।
भेट्नै पर्छ र ल्याउनै पर्छ। आज चाहिँ बर्थडे सरप्राइज भरे हेर्नु होला,
ल ल let's see, भेटिन्छ भेटिँदैन हामी तपाईँहरूलाई देखाउँछौँ, भरे भेटाउँला।
हेर्दै गर्नु होला।
सरप्राइज नै यहाँनिर एक्जिक्युट नहुने जस्तो भइसक्यो होइन, बिचको प्लानै फ्लप खाला जस्तो भइसक्यो होइन। ऊ कमल भाइ चाहिँ उयसमा नगरपालिका आइपुग्नु भयो अरे, मिलनहरूलाई फोन गरे, अब मिलनको फोन यहाँ छ, बुहारीको पनि घरमै रहेछ फोन गरेको त।
होइन, एकछिन दाइले अफिसदेखि बाइक लिएको भन्दा भइहाल्यो, एकछिन लिएको भन्दा भइगयो नि।
अब सँगसँगै आइपुग्यो भने चाहिँ त्यसो भन्नुपर्छ ल, त्यहाँनिर अफिसको स्टाफहरूको लिएर आएको।
अनि अनि बाद उता उतै राखेर भरे उता लिँदा हुन्छ।
अन्त नि त्यसो गरौँ होइन, हामी चाहिँ ज्यारक जुरुक बोकेर कुदाइहाल्नुपर्छ है यताभित्र।
अफिसको लिएको भन्दा भइगयो नि, देखि आइहाल्यो भने चाहिँ।
अब प्लान त बनाउनु पऱ्यो नि त, अनि अब जे हुन्छ जसो हुन्छ राम्रैको लागि हुन्छ अरे। अरे ढुक्क यहाँनिर गएर यहाँ बोकेको चाहिँ खै गरेको, यहाँबाट बोकेको चाहिँ गर्ने बिर्सेछु। लु होइन होइन अब लैजाउँ।
ल एकछिन ल यो
गाह्रो छ हौ हजुर। होइन नि, यहाँ मम्मीले छोरालाई दिने सरप्राइज गिफ्ट बल्ल बल्ल सक्सेस भयो। दाउरा लसुन त प्याज त उहाँ पनि छ रहेछ, अदुवा पनि उ त्यहाँ देख्दैछु। लसुन सक्यो? ल्या आइपुग्यो। सरप्राइज पाउने बोय चाहिँ यहाँ छ। उयो के अरे मिलन लसुनले नपुग्ने रहेछ नि।
लसुन अलिक सानो सानो पनि भयो क्या, केलाउनु
सानो सानो ल्याएछ,
लास्टै अप्ठ्यारो भयो नि केलाउनु पनि।
ऊ यहाँ पाउँदैन दुबीकोमा। यहाँ चाहिँ सेम त्यही भइरहेको छ क्या, कसरी गल्ती कसैको पनि छैन, बिना मिठामा बिहान दोष पाइरहेको छ।
किन के भएर ल्याउँछ त्यो?
अनि यहाँ यस्तो भएको छ क्या,
होइन, अब यसको मिनिङ चाहिँ भरे थाहा हुन्छ।
भरे थाहा हुन्छ। अब बिना कारणमा ल्याम्प चाहिँ दोष लगाइरहेछ, ल्याम्प चाहिँ त्यहाँ के अरे?
यहाँ चाहिँ म चाहिँ खिर स्पेसल हो घरको सबैको लागि होइन। सो मेरो डिपार्टमेन्ट चाहिँ खिरको छ। अनि यता के को तपाईँको डिपार्टमेन्ट? पुलाउ हो।
बियर अलिकति थियो।
मेरो चाहिँ अचारको डिपार्टमेन्ट यता। चाहिँ यहाँ।
यहाँ मम्मी हुनुहुन्छ कमिला कट्याउँदै।
चिसो छ नि। होइन ल, लसुन हेर्दै।
मैले भिडियो यहाँबाट स्टार्ट गरेँ। आज मेरो भाइको बर्थडे होइन। अनि
कसको बर्थडे अहिले?
यो ब्याक चाहिँ कसरी गर्छ हौ यो क्यामेरा?
ब्याक हुँदैन।
हुँदैन भिडियो गर्दा? अनि कसरी अब यसरी त होला नि। यो चाहिँ मैले अघि पुलाउ पकाइसकेँ नि। यहाँनिर चाहिँ मेरो बुहारी हुनुहुन्छ अनि एकजना यहाँ बहिनी नै होला हौ। लु मैले बहिनी नै भने। मासु यस्तो मजाले खार्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो डेकोरेसन। ब्यालुनहरू लगाएको रहेछ त हौ। अनि ब्यालुनहरू लगाएको रहेछ। हेर न, बर्थडे बोय यस्तो त छ, रेडी हुनुपर्नेमा होइन, यस्तो छ, गाह्रो छ।
बर्थडे बोय यस्तो छ, खाँदै हिँडिरहेको छ।
यहाँ हेर्नुहोस्, अनि हाम्रो यहाँनिर खिर पाक्दैछ। खिर यस्तो डेलिसियस हुन्छ अहिले भरे है। अचारको लागि यता मेरो साई फुपू हुनुहुन्छ, उहाँले बनाउनु भएको खिर चाहिँ यता हेर्नुहोस्, प्रस्तुत देखाइदिनुहोस् आफ्नो है। यता
प्रस्तुत अहिले भरे खानेहरूको मुखबाट
यता हेर्नुहोस्, यता मेरो फुपू। अनि यो चाहिँ हाम्रो पुरा परिकार, यो चाहिँ सब्जीको, अचारको, यहाँनिर सबै अहिले भरे हाम्रो परिकार भन्छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
New vlogger in the town है।
अन्त मेरो क्यामेरा भए म अलरेडी म राम्रो गर्थेँ नि, म
हाम्रो न्यू भ्लगर इन टाउन है।
गाह्रो छ नि आज एक दिनको लागि भने।
सबैजनाले युट्युबलाई होइन, मान्छेलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है।
हेर्नुहोस् म कति मेहनती छु, हेर्नुहोस् त मेरो यहाँनिर चाल ढाल यहाँनिर हेर्नुहोस्, यतिको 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 मेहनत गर्ने है। हजुर, त्यो चाहिँ अलिक गर्नु आउँदैन साँच्चै भनेको।
आफ्नो बुढीको तारिफ गर्दिनँ म।
खै नि हौ, खासै खासै
तारिफ गर्ने छ नि हौ।
कहाँ छ? कहाँनिर छ? कहाँ छ?
कहाँ छ नि त अब होला नि।
भन्दा भन्दा
ल खोल त भन्दा मान्दैनौ तिमी।
मैले अघि तिमीलाई के पो उ गरिदिइसकेको।
रिजेक्ट हानिदिइसकेको।
लाज हुन्छ? नलजाउनु, किन लजाउनु? यहाँ हेर्नु न, म झन् कस्तो भइसकिसकेँ। अलिअलि त मेकअप गरेर आएको थिएँ।
अनि लुगा नबोकी आएको नि?
अँ, लुगा त बोकिनँ, अब घर जाने भनेर। साँच्चै भनेको के भयो त हौ? लुगामा बोके अब त के भयो त? फुपूको लुगाहरू छ त।
टाइम भएको
के होइन, ल जाऊ तिम्रो काम गर।
यस्तै यस्तै छ साथीहरू, अघि पनि देखाइसकेको छ छनु चाहिँ हाम्रो क्रिस्टीले। सो म चाहिँ खिर पकाइसकेर टक्कै बसिरहेको छु है। ए बत्ती रहेनछ, म चाहिँ खोलेको खोलेको छु हो। यहाँनिर यो चाहिँ खिर हो, तर नराम्रो देखे पनि राम्रो छ है, मिठो छ। अचारको लागि तयारी, मिट मसला बाहिर लगिदिनु पर्यो। हुन्छ। ओहो, बेलुन त कति कम्ती भएछ नि।
फुट्यो कतिवटा।
अघि हामीले केक अर्डर गर्नु जाँदाखेरि चाहिँ भिडियो बनाउन बिर्सेछु। सो अब भने केक डेलिभरी गर्न आउँदै हुनुहुन्छ, अनि अब चाहिँ हामी रिसिभ गर्न जान लागेको भन्दा पनि यहीँ ल्याइदिनुहुन्छ, हामी रिसिभ चाहिँ गर्न लागेको। सो अब देखाउने छु। अघि चाहिँ अब बेकरीमै जाँदा बिर्सिहालेँ, अब अहिले चाहिँ रिसिभ गर्न लागेको। अनि भनेदेखि जानु लागेको छैन, केही हुँदैन।
जानु लाग्यो जानु लागेको केक
लिनलाई।
लिनलाई बर्थडे केक।
ढिलो भइसक्यो नि, तर 5 बजीदेखि उता जाँदैन, 5 बजीसम्म आइपुग्छ भनेर भन्ने कुरा गर्नुभएको थियो। यति बेला भेजिसक्यो, आउनुभएको छैन।
बर्थडेको केक लिन जाँदैछौँ रोडमा। यहाँ कुराई मच्चिने भयो।
अन्त अलिकति तलतिर रोडै उभिरहेको छौँ, बुद्ध टोल त यहाँबाट
यहाँ आइपुग्न आँटेको छ। केक पर्खाइ मचिँदैछ, सायद उहीँ होला। अँ, उहीँ हो। यहाँ ल केक पाएको छौँ।
ए, पैसा ल्याउनु भयो?
ल्याएको छु। केक पाएर पैसा साट्न जाँदैछौँ, चेन्ज नभएको कारणले। अर्ग्यानिक तोङ्बा होटेल टक्क।
यो एकजनाले कसले बोको? ए, उहाँ तपाईँ पनि यसले गर्नु नि, तपाईँ पनि।
म लगाएको डेकोरेसन यति हो है अब।
हुन्छ।
आमाको फुल पनि अलिक बिचमा राखिदिउँ होला हौ। खोइ आमाले कुन कस्तो कलशमा राख्नु नि भनेको मैले, तामाको कलशमा।
छोडिदिनुहुन्छ अब।
होइन, हुन्छ अब।
लास्टतिर तामा र पित्तल लु। कस्तो देख्यो?
ह्यान्डसम।
ल है, ल है।
त्यो हातमा दिनु न, त्यो हातमा दिनु।
जम्मै निलो भयो तिमी।
यो चाहिँ के गर्नु मैले?
एकछिन ल, यहाँ म बालिदिइहाल्छु।
सबै फोटोग्राफरले अनि हेर्नु त त्यहाँ।
तर कि यति बेला मात्रै ल। एकछिन यहाँ सुन्नु न।
यहाँ उभिएर हेर न।
यो के भन्छ, क्यान्डल उसले फुकेर मारे पछाडि मात्रै उयो गर्ने ल, नत्र एकैचोटि मर्ज भइहाल्छ क्या।
ए ल।
यस्तै छ।
म चाहिँ कति बेला भिडियो बनाउने हो? एकछिन केक काटेपछि कि फुकेपछि कि?
अब मैले फुकेर यो चाहिँ बाल्नु त्यतिखेर।
भइरहेछ?
हो, त्यो त एकचोटि फुकाइदिइहाल्नु नि त, अनि फेरि उयो 60 सेकेन्डमा गएर बनाउनु।
10 मिनटकोमा बनाउनु नि त्यसो भए अघि नै।
अनि मात्रै हो, त्यो चलाउनुपर्छ।
हुइस माग्नु? तर मनमा नै राख्छु ल।
सुन्ने गरी माग्नु पनि हुँदैन, छिटो जलिसक्यो।
मागिसकेँ।
फुकेर
ए, फुकेर चाहिँ माग्नु?
होइन।
मागेर चाहिँ फुक्नु, माग्नु होइन मात्रै फुक्नु।
ए हो।
ए अँ, माग्नु अनि फुक्नु।
त्यो झिरझिर पनि त गर्नु पर्यो नि त।
इच्छा पुरा गरिदिनु पर्यो छिट्टै।
झिरझिर बालेको खै त हौ।
अलिक धन सम्पत्तिले पुर्नु पर्यो है मलाई।
ला, कोरियामा
लु लु लु, यो कतिखेर?
अघि नै गरेको भए चाहिँ हुन्थ्यो। त्यो ठ्याक्कै उमा।
यो सिस्टम हो। लु नि त।
बजाउ न याङ्नीमा, तिमी चाहिँ कति सानो।
लु हेर्नुहोस् है।
लु बजाऊ। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Mira. Happy birthday to you.
ल ल ल। ओइ, अनि गीत चाहिँ सकेको?
लु।
गीत चाहिँ बजिरहेको छ लु त।
यहाँनिर गीत बजाइरहेको छ।
यो चाहिँ हटाउनु क्यान्डल। यो चाहिँ म भरे फ्री भएको बेला सबै बालिसक्छु। अहिले चाहिँ होस् यो। रातभर बालेर सक्छु नि त यो। कतादेखि सुरु गर्नु त?
कहाँ उठेर निक्लिहाल्नु भयो?
यो चाहिँ निकाल्नु यसरी, आन्टी। यसरी।
ह्याप्पी बर्थडे होइन? खुवाइदिनु पर्छ। खुवाइदिनु।
ह्याप्पी बर्थडे। बर्थडे मनाइदिनु भयो। तपाईँको पनि इच्छा पुरा होस् है छिट्टै मम्मी। आशिष दिनुहोस्। यो चाहिँ के गर्नु अब?
अब यता, यता खोइ। पहिला त तपाईँ खुवाइदिनु।
फोटोहरू कसले खिच्ने? भिडियो मात्रै भइरहेछ। फोटो कसले खिच्ने? भिडियो मात्रै भइरहेछ। अन्त म त भिडियो बनाएको बनाएकै छु। अब कोमालाई, कोमालाई गरिदिनु।
यस्तो गर न।
भाइ, कोमालाई।
को भाइ?
कति रिसाउँछ, रिसाउँछ हौ।
पालै आउँदा ठुलो ठुलो मान्छेहरू।
तपाईँको पालो। हेर्दा पनि देखिरहेको छ। मलाई केही पनि ल्याएन। उता खोजिरहनु भनेको। फोटो त खिचौँ न, फोटो त खिचौँ।
ढिलो गर्नुभयो।
ओपनिङ पनि गर्ने कि? म त भिडियो गरिरहेको छु। मामा उभिएको।
पहिलोचोटि भन्नुभयो।
सरप्राइज। सरप्राइज। अलिक भेट्नु हुँदैन होला उल्टा। ए होइन, मिठै रहेछ हौ। धेरै त नपोल्नु न हौ। भरे अब मान्छे गइसकेपछि। धन्यवाद, धन्यवाद तपाईँलाई।
अब त
ए कहाँ बहिनी हो? यहाँ यता आउन। कुकु आउन। कुकु अलिक लजाउनु भएन आज। हेर्दैछु म। ल धन्यवाद तपाईँलाई।
अब सकियो हो केक काटेर?
अब सकिन नाम्सा मेरो
होइन नि।
को?
चाबी ल्याउनु।
ए खाइसकेँ मैले।
बस्नु बस्नु बाङ्ला।
धन्यवाद। खोइ त क्रिस्टिना कहाँ?
दुईटा क्रिस्टिना नाना ए छुना क्रिस्टिना यता पनि क्रिस्टिना।
टिकटक सिकटक गोली मार यहाँ।
होइन नि, भित्र काम गर्दैछ।
होइन, कसले टिकटक भन्नु?
खोइ मेरो चाहिँ बिग्रियो।
ओ यता यता।
छ त हो।
बहिनीले बनाइरहेको
अलिकति त खाऊ न। खोइ मलाई त खुवाइदियौ, हेर न बिर्सिन्छ।
नमान, टेन्सन नमान न।
यही छ त अनि।
तिमीलाई अलिक धेरै नै दिने बरु।
अँ, धेरै खाने।
तिम्रो सपना छिटो पुरा होस्।
ए अनि अन्तिममा त अनि उसकै मम्मीको गिफ्ट बिर्स्यो त अनि।
ए भरे दिँदा नि हुन्छ। यहाँ यो चाहिँ सक्दिनँ पहिला।
हुन्छ हुन्छ। ए अँ लु।
हुन्छ।
ए अन्तिममा त मम्मीको गिफ्ट बिर्सिरहेको। कसैले सम्झिँदैन त।
आमामामा, यहाँ त अनि मेरो पानाहरू त अनि
आउनु नाना, आउनु त। अनिस भाइ यहाँ आउनु त।
ए यता।
अब सबै आउनु।
ऊ बुनुहरू नआउने रे यता। ए अँ ऊ बुनुहरू छ नि। लु त।
ऊ मिलनको आँखा बन्द गरिदिनु अनि त्यसपछि
ड्यामकी ड्याम फुट्नु।
यहाँ सुन्नु नि पहिला चाहिँ। अनि हामीले नभने चाहिँ आँखा नखोलिदिनु ल।
नलगाऊ।
हजुर यहाँ। ए नानीहरूलाई दिइसकेको छैन के?
लियोहरू नि लु।
हाम्रो सरप्राइज गिफ्ट, मेरो फुपूको सरप्राइज गिफ्ट। मेरो भाइ त खुसीले। निकाल्नु, निकाल्नु।
आँखा बन्द गरेर यता, यता ल्याउनु, आँखा बन्द गरेर।
यहाँ आँखाको दुईटा गेडी।
ला, यतिकै बिचमा बुहारीको चाहिँ आँखा बन्द गर्नु बिर्सी गएछ नि अनि। खोइ त बुहारीको चाहिँ आँखा बन्द गर्नु अनि।
अलिक बिस्तारै भरे के हो यता खेल्नु त? अरे, अरे, लु।
खोलिसकिस् क्या हो?
होइन, चाबी हो यो, मैले थाहा पाइसकेँ।
हल्ला नगरी खोल न। खोल्नु चाहिँ
हो, चाबी हो नि यो त यार।
ओइ, पैसा च्यात्छ होला है।
ए हो, पैसा चाहिँ हो।
च्यात्यो भन्ने हुँदैन नि त्यो।
होइन, यो त चाबी हो यार।
गेस गर त, गेस गर, गेस गर।
चाबी हो क्या यो? यी चाबी हो।
के को चाबी हो र?
हँ? यो त के दराजको हो? कि अब गाडीहरूकै हो यो? गाडी।
ओ, पैसा चाहिँ नच्यात्ने।
होइन, यी चाबी हो नि, स्कुटीको हो यो।
Thank you भनेर अङ्कल।
थाहा पाइसकेको थिएँ नि मैले। आमा, ल, thank you मम्मीलाई, thank you. यो को कोले चढाउनु हो?
बुहारी पनि त्यो आएर मम्मीलाई गरेर।
यता, यता, यता बुहारीको चाहिँ।
बुहारीको चाहिँ आँखा छोप्नु।
लु, फोटो खिचिदिनु, फोटो, फोटो। कस्तो फोटो?
Excuse me.
थाहा पाएँ मैले कहाँ थियो।
त्यहाँनिर भिडियो बिगारिदिइहाल्यो नि।
ल, thank you मम्मीलाई।
यता चाहिँ आउनु होला हौ तपाईँहरू, यता। अनि चाहिँ सिधा हुन्छ होला।
तपाईँलाई भौती यत्रो दिनसम्म बुहारी र मिलनलाई थाहा नदिकन उयो गरेको भरे त बुहारीको चाहिँ आँखा छोप्नै बिर्स्यो।
भयो? अँ, खिचिदिउँ भयो।
अब यही चढेर केक नकाटौँ होला, अलिक होइन, खेलेर लान्छु। स्टार्ट हानिदियो।
अँ, हान्दैन।
ओइ। लु, लु, फोटो खिच्नु, भिडियो ल्याऊ।
यता आउनु, यता आउनु तपाईँ, यता।
छुट्यो सोधेर केक सबैलाई छुटेकोहरूलाई अनि खानेकुरा
झोकिन्छ है, झोकिन्छ है। पहिला चढाउनु भएन यो। बाहिर त थिएन, यहीँभित्र थियो।
यहाँ हेर्नुहोस् है, मेरो फुपूहरू कति दुःख गर्दै हुनुहुन्छ मेरो भाइको बर्थडेको लागि। हजुर, फोटो हेर्नुहोस्, हेर्नुहोस्, ठिक्कको आएको छ, मेमोरिज हुन्छ। अब के गर्नु, राम्रो त त्यस्तै हो। बेलुकाको बेलुकाको लागि।
मेमोरीको लागि मात्रै हो। मलाई उयो पुलाउको
पुलाउको बोल। यहाँ हेर्नुहोस्, यहाँ हामीले कति दुःख गरेर पकाएको। सबैजनाले मिठो मानेर खाइदिनु होला। हामीले बार्नु चाहिँ अघि सुरु गरेको है, यहाँ भिडियो बनाउनु बिर्सेर चाहिँ यस्तो। यता सरहरू एकछिनमा आफू सबै फ्यामिलीसँगै अरे।
हजुर होइन, केही हुँदैन त, जातैले पाएको धेरै खाने। धेरै एक्टिभ मान्छे चाहिँ ऊ है।
चाहिँ हाम्रो बर्थडे सेलिब्रेट गरिसके पछाडि सबैजना बसेर खाँदै गरेको हो। अब भने हामी नाच्ने तर्खरमा छौँ। के अरे नाच्नुको लागि पोषण हान्दैछौँ होइन, खाँदैछौँ। के भएको हो यो चाहिँ? खाँदैछौँ हामी चाहिँ। अब खाइसकेर गएर तुफान नाच्ने हो। तपाईँलाई चाहिँ मैले झन्
त्यहाँ मेरो मेमोरेबल गिफ्ट हराउलाई आन्टीले कार्ड भन्नुहुँदै थियो, राख्नै भुलेँ।
दाइले चिन्ने भएको रहेछ, कुकिङ डान्सर यता हाम्रो अनि।
यता निक्लियोस् भनेको थिएँ, यता आयो क्या हो?
आन्टीले किनिदिइसक्नु भएको थियो तैँले मनिष आन्टीलाई भन्नु हुँदाखेरि।
मनिष आन्टीले ऊ केरुपीको ल्याइदिनु भएको छ है, तर अहिले गएर चेक हान्नु।
अनि के भन्दाखेरि यतिसम्मको बेइज्जती आजको बर्थडे बोय यहाँ भाइले ल्याइदिनु भएको गिफ्ट चाहिँ गिफ्ट दिनुभन्दा अगाडि लाएर बसिरहेको क्या।
होइन सर, सबैले देख्नुभयो यो हो नि, ल्याइदिनु भएको थियो, लाएर बसिदिएको, सबैले देख्नुभयो।
अगाडि थाहा भएन नि त भाइले दिनुभएको भनेर। अनि
थाहा होस् किन देख्यो नि त होइन।
यस्तो मान्छेहरूसँग त बोल्नुभन्दा नबोल्नै ठिक, म खान्छु बरु।
आन्टी अहिले खोल्नुपर्छ ल, खोलिसक्नुपर्छ अनि मात्रै नाच्नुपर्छ ल। अङ्कल अहिले त्यो टेबल हटाएर कि त्यो चढाउनुपर्छ ल।
फेरि
अनि अघि भनेको
जस्तै सर,
यहाँ
आमो नि मेरो भदैनीलाई के भयो आज?
परिवार अगाडि
सिरियसमा एक्लै दिइरहेको छ नबोली।
परिवार ठ्याक्कै पछाडि अनि अगाडि स्कुटी राखेर फोटो खिच्ने भनेको।
मलाई बोलाउनु भयो।
अहिले छिराउनुपर्छ ल अङ्कल।
हो त, त्यही भएर चाहिँ एकचोटि एउटा काम उभारेर तेल लिनु पठाएको भरे भन्दाखेरि के हो?
नानीले कुरा बिगारेर झन्डै उनीहरूको अगाडि आइपुग्यो।
अनि फेरि यहाँ सुन्नु न, अब मिलन र बुहारीलाई नै पठाउनु पर्यो सरप्राइज होस् भनेर दुईजनालाई पठाउनुको लागि तेल किन्नु उभारेको काम भरे भन्दा गयो पनि। अनि अन्तिममा चाहिँ बुहारीको आँखा थुनिने मान्छे भएन। कस्तो
अनि सरले त झन्डै मेरो झ्याल देखेको बच्चाले त झ्याल देखेको नि पुरै।
चाबी
झन्डै स्कुटीले देखि नभएको।
अनि झन्डै स्कुटी नदेखेको।
होइन, ठिकै भयो त। अनि उसले चाबी थाहा पाएर पनि अनि त्यसपछि हेर्दाखेरि अब ऊ मनैमा सरप्राइज भइसकेको थियो नि त स्कुटीको चाबी दिने पनि।
मलाई फेरि स्कुटीको पेट्रोलै गनायो क्या, चाबी छामे स्कुटीकै हो, पेट्रोल गनाइदियो क्या।
पेट्रोल कहाँ हाने अघि अब बालीको पेट्रोल बनाएको होला।
हजुर
यो कुरा चाहिँ पहिले पनि बनाएको रहेछ नि त अनि।
होइन हौ,
दिएकै हो यत्तिको चाहिँ।
अनिस भाइले बेला बेलामा कडा दिन्छ के।
म थाहा भइहाल्यो क्या।
तोङ्बाकै हौ।
हजुर होइन, पेट्रोल गनायो क्या।
खानुहुने
म त खाएको खाएकै हो,
अन्त त्यही भएर मैले कि स्कुटीको
कसरी
म त खाएको खाएकै हो।
बाइकको भनिनँ, बाइकको चाहिँ चाबी छामे
सोध्नु भएर नि होइन। फेरि के भयो भन्दाखेरि नि ल्याउँदा ल्याउँदै लियान्सले कहाँ बाइक हो भनिदिइहाल्यो है,
हजुर
सुन्यो होला।
लियान्सले कि कसले हो?
लियान्सले त्यसो भन्यो नि।
ए हो, अनि मङ्कीले नै काम बिगारिहाल्दो रहेछ।
ऊ त फटाहा छ नि, महा फटाहा छ नि ऊ त। केही पनि।
ए उनीहरूलाई के थाहा त त्यस्तो हुन्छ भनेर।
फेरि भेटौँ ल। यहाँ चाहिँ टिम टिम भएर डान्स हुँदैछ है। अघि ग्रुपमा नाचिसकेर थलथली पसिना भयो, अनि अब चाहिँ टिम टिम बनाएर डान्स गराउँदैछु। हेरौँ है त साथी हो। नगर त मना।
हामी खानु बसेको छौँ अनि खाँदैछौँ अनि खाँदै खाँदै
तपाईँ ल मात्रै भनेर राखेर के
अनि एकदम यहाँ चाहिँ रमाइलो कुरा भइरहेछ है, रमाइलो रमाइलो।
त्यति मात्र, चार र पाँच, बस। त्यति मात्र एउटा चाम्रो।
हाम्रो ज्वाइँले हिराको हार दिन्छ हौ, के को सुन होइन, 2-3 तोला हिराको हार दिन्छ।
हार हो, हार।
4-5 तोला सुन चाहियो। हिराको हार त्यसै पनि भइरहेको छ।
त्यस्तै 4-5 तोला त एउटा हिराले दिन्छ हौ।
4-5 तोला नै हिराको हार।
हाम्रो पदम सरले तपाईँलाई सुनले सुनले भोट दिन्छ कि?
तँ माइती पक्ष एकछिन नबोल्न त, अब लाने पक्षले पो बोल्छ त।
मैले त लाने पक्षमै हो।
त्यो त यस्तो हो नि त, बिहेको दिनमा ढकमक्कै देखाउनु पर्यो नि।
तपाईँ चिन्ता नगर्नु न।
गोबर सोर्ने बेला त म बकासमा तिजोरीमा छुपाएर राख्छु।
तपाईँ चिन्ता नगर्नु, त्यो बजारभरि त्यो त्यस्तो नाच सुन त कति छ त होइन त?
अन्त।
किन हजुरबाउले त हाम्रो जमिन मुनि गाडेर
सुनभन्दा कम छैन, हराएको छैन।
ज्वाइँहरूको
होइन, त्यो चाहिएन नि, त्यो चाहिएन। 24 क्यारेट।
तपाईँ जे भने सुन चाहिएको हो नि त होइन? सुन त चाहिएको हो।
अन्त बुढापाकाले होइन, बुढापाकाले धेरै भएर माटो मुनि खाँदेको छ होइन सर?
हो नि।
ल, सुनको टेन्सनै नगर्नु।
अन्त बुढापाकाले
ल, अब आयो है कुरा।
सुन चाँदीको टेन्सन।
सुन चाँदीको टेन्सन नगर्नु।
बाबुआमालाई रुझाउनु सक्नु पर्यो होइन?
होइन, सुन मात्रै भएर हुँदैन नि, सुँगुरको फिला चाहियो, राँगा चाहियो।
एउटा त सुँगुर डोलै चाहियो, राँगा एउटा डोलै चाहियो, पाँचपाती के रक्सी चाहियो, एक डडा
अँ। रक्सी चाहियो।
ए बाबा, सुन्नु न यहाँ, हामी छोरी रुझाउन आएको कि बाउ रुझाउन?
चाहियो, होइन?
बाउ रुझाएर आमा लाँदा भइहाल्ने रहेछ त, त्यस्तै भयो नि त होइन? त्यो त हुँदै भएन नि त नि। यता छोरीलाई सुनले पुनु रे बाउलाई भैँसी।
मेरो बाबाले मलाई कति दुःख गरेर पालेको छ, यत्रो वर्ष
त्यति रितमा
परम्परागत चलिआएको कुराहरू
हो कि परम्परागत भन्दा त्यस्तै हो नि त। हाम्रो अब हामीले त्यति रित पुऱ्याएपछि त हाम्रो बाबाआमाले पनि त अब रित पुऱ्याउनु पऱ्यो नि त। हाम्रो आमाले पनि दुई टोको सुन माग्नु नजिक त अब
डल्लै छोरी लगेको छ, के को सुन रित चाहियो
ए बाबा, हामीले छोरी लगेपछि अनि त्यो सुन चाहिँ किन? छोरी हामीलाई छोरी चाहिएको नि त, सुन चाहिएको त होइन नि त, भैँसी त चाहिएको त होइन नि त।
लाखेरीमा हेर्नुहोस् है, रित भाका पुऱ्याउँदाखेरि होइन, मासुहरू अलिअलि त के भने सुँगुरको मासु डल्लै, सुँगुर डल्लै र डल्लै, होइन?
यस्तो हुँदैन।
50-70 केजीको त, 50-60 केजीको त सुँगुर डल्लै, होइन?
काम छैन।
राँगा एउटा।
पदम सर, के हो अनि?
राँगा एउटा।
के हो अनि?
अनि सुन 5 तोलाको कुरा
नाम नलिन, म यो युट्युबमा हाल्छु क्या।
सुन पनि उतै देखाउनु चाहिँ पर्यो।
नाम नलिन।
हेर्नु।
देखाउनु पर्यो, बुझाउनु पर्यो।
सुन्नु न। तपाईँ त अब बुढो नि हुनुभयो। भरे सुँगुरको मासु खाएर रोग लाग्न सक्छ, छेरपाटी चल्यो भने बिमार हुन सक्छ, कसले उपचार गर्छ अनि?
दिनकै मासु भात बिना सक्दैन, 2 किलो मासु त एनी टाइम चाहिन्छ, कसरी यो गर्छ हौ?
तपाईँको आत्मा हो कि बाघ हो?
बाघै सम्झिनु ल।
ओ सर।
होइन, बाघ होइन, सिंह सम्झिनु, जङ्गलको
होइन। जीवन बीमा लगेको त किनेर लगेको होइन नि त, होइन? सुनहरू दिएर किनेर लगेको हो त।
किनेर लानु पर्यो भने त होइन?
अँ, यो चाहिँ के?
कुटुम्बकोमा आउँदाखेरि चेलीहरू महँगै पर्छ।
लु, माइती पक्षलाई चाहिएन, हामीले छोरी बेचेको होइन, हामीलाई
छोरीलाई चाहिएको क्या, माइती पक्षले मागेको होइन, छोरी आफैले मागेको हो नि त।
छोरी ज्वाइँकोमा पुगोस् न, ज्वाइँले हिराको हार लगाइदिने भनेपछि के छ होइन?
अनि छोरी त अनि स्क्रिप्टेड जस्तो रहेछ नि त अनि फेरि।
बुझाउनै पर्यो।
अँ।
नत्र भने म जाँदिनँ।
अनि छोरीले त कन्टेन्ट बनाएको नि, कोही बेला छोरीलाई पुरा गरिदिने, अनि त्यहाँदेखि बाउलाई अरे, फेरि बाउको सकेर आमालाई भन्ला, आमा सकेर बहिनीलाई, अनि यो त खानदान घुम्दा घुम्दा त अनि हड्डी मात्रै उठेको छ। के गर्ने अनि?
लाने हो भने त जस्तो सकिहाल्छ।
अनि पछि अनि यो पछि बुढी लाँदा त हड्डी मात्रै क्याक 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 क्याक
आँट हुनु पर्यो नि, आँट हुनु पर्यो। सुन्नु, आफ्नो मनको सुन्नुपर्छ, होइन?
र त्यो अलिअलि भए त छाला नि यो जानु भन्नु परेन। के ल?
होइन, बुढी कन्या बस्छ क्या हो यो तरिकाले?
अँ, बुढी कन्या बेला बस्ने बेला भयो त।
5 वर्ष चले
ला, भाइले पानी खाइन्छ भइसक्नु भयो त्यहाँ। अँ।
लु, के गरौँ त? कुरा के गरौँ?
त्यस्ता जब हिरो
कुरा के गरौँ भन्नु नि?
मन मिल्यो भने आँट्ने होइन?
धेरैजना कुरा सुन्नु हुँदैन कि? बोलाउँछ मान्छेले।
अनि खै भन्नु, बोल्नु दिएन भाइलाई।
एकछिन हौ, पदम सरको बल्ल बोली फुट्दैछ एकछिन।
अन्त भनेको।
कतै जोसिहाल्नुहुन्छ कि? जोसिहाल्नु त्यतैबाट भने को को लाग्छ झलक खोलेर लग्नु।
भित्र।
टिकाको लागि केक पनि खाँदैछ।
हो नि, अनि उसले दराजमा हाल्नु बित्तिकै लिएर थाहा
अनि यहाँ ज्वाइँ भनेर हामीले चाहिँ सम्मान गर्नु कि चोर भनेर जेलमा हालिदिनु?
ज्वाइँलाई एकछिनको लागि सम्मानको लागि दिएको है ज्वाइँ भनेर, ज्वाइँले पनि त्यही सामानले लिएर फेरि तपाईँहरूको रिटर्न लिएर भनेर।
अहिलेको जमानामा सुन पाएपछि
म त सेकेन्ड ह्यान्ड लाउँदिनँ नि फेरि। सेकेन्ड ह्यान्ड लाउँदिनँ म त। सेकेन्ड ह्यान्ड लाउँदिनँ, जे भनेको नपरोस् तर सेकेन्ड ह्यान्ड लाउँदिनँ।
सेकेन्ड ह्यान्ड।
त्यही भएर 24 क्यारेटै
हाम्रो कहिले पनि सेकेन्ड ह्यान्ड चलाउने चान्सै छैन के।
चाहियो।
हाम्रो त फर्स्ट वानमा चलाउँछ।
म डिजाइनर पनि हो, चिन्तै नगर्नु न, कन्ट्याक्ट चाहिँ आओस् न अगाडि।
तपाईँको त अनि एउटै स्वरमा 32वटा के गर्नु तपाईँले त अनि बुढी
Thanks for watching. यो चाहिँ सबै रमाइलोको लागि मात्रै थियो, कसैले पनि सिरियसली नलिदिनु होला है। आजको बर्थडे सेलिब्रेसन चाहिँ एकदमै रमाइलो भएको छ। अनि सबै हाम्रो भाइ बहिनी साथीभाइहरू चाहिँ रमाइलो गरेर बस्यौँ है। अनि यो सबै एउटा part of joke, part of fun, आज सेलिब्रेसनको पार्ट अफ सेलिब्रेसनै थियो। सो अब चाहिँ भने बिदा हुन्छौँ। Bye bye, good night.
अनि के हामी पनि सो हो, हामी पनि बाई।
ए यता फर्काउँछु नि। See you soon.
See you soon. ओ लसुन।
उता बहिनी बाई बाई। हाम्रो मान्छे कहाँ जानुभयो हौ?